यो राम्रो छ, हामीलाई फाइदा छ।
कहाँ टाइममा आउँछ र?
दाइ कहाँ देखिनुहुन्छ सिनेमा कसैलाई थाहै छैन।
मेरो ड्याडको इच्छा चाहिँ म ब्याङ्कमा काम गरोस् भन्ने थियो अरे। सो म ब्याङ्करै हुन्थ्यो होला। अब घर परिवारको मान्ने हो भने चाहिँ म ब्याङ्कर भएर बच्चा पाएर बसिरहेको हुन्थेँ।
नाच्ने है वाक्क लाग्थ्यो कहिलेकाहीँ त, नाच्ने रुने हाँस्ने होइन, एक्लै कस्तो कस्तो गर्थ्यो कि। अनि यो बच्चा म त किन यस्तो भयो होला भनेर डर पनि लाग्थ्यो क्या पहिला पहिला चाहिँ।
म पनि प्रोफेसनल आर्टिस्ट हो, म पनि सो गरेको पैसा लिन्छु गरेको, तर
मैले चाहिँ मलाई पहिला मम्मीहरूले फिल्म खेल्न नदिँदाखेरि मात्र घरमा झुट बोली बोली लुकेर काम गर्दाखेरि मात्र मेहनत।
पहिला सुरु सुरुमा त यो लाइन राम्रो होइन पनि भनेको सुनेको।
सिनेमा सुहाउँदो जति हुन्छ त्यो अनुसारको कुरा गरेर अनि बल्ल अर्थको कुरामा जान्छु। त्यही भएर सहज छुरै त लिइरहनु भयो होला।
मालती भएर नै होला I think होइन? कस्तो लागेको छ यो क्यारेक्टर चाहिँ हजुरलाई?
एकदमै राम्रो लागेकै भएर नै जोडिएँ। योपालि मालतीको चाहिँ अलिक धेरै नै सेडहरू छ, जस्तै 4-5वटा सेडहरू छ मालतीको। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब सायद यसमा आफ्नो काम देखाउन सकिन्छ कि र दर्शकहरूलाई अझ मेरो काम पनि राम्रो छ है भन्न सक्छु कि भन्ने हिसाबले चाहिँ जोडिएको। कोसिस गर्दैछु, मेहनत गर्दैछु, अब हेरौँ कतिसम्मको कनेक्ट गर्न सक्छु।
ओके, मम्मी कतिको एक्साइटेड हुनुहुन्छ वर्षाज्यूलाई मालतीको क्यारेक्टरमा हेर्नका लागि?
कस्तो एक्साइटेड हुनुहुन्छ अरे?
एकदमै धेरै छ,
कतिको मेहनत गरेको छु र मम्मी यसमा?
असाध्यै मिहिनेत गरेको छ उसले बिचरा। यहाँ घरमा नआइकन पुरा स्क्रिप्टहरू पढ्ने होइन, पुरा ध्यान दिएर क्या धेरै नै मिहिनेत गरेछ।
होइन यसपालि जस मेरो मम्मीको नि म्यासेज आउँछ, नानी आजकल त भेट्नै आउँदैन, कति मेहनत गरेको यो फिल्मलाई भनेर मेसेजहरू आइरहेको हुन्छ।
हजुर।
ओके, अब भनेपछि मालतीको लागि जसरी टाइम दिइराख्नु भएको छ अहिले त्यही अनुसार फ्यामिलीलाई टाइम दिन भ्याइराख्नु भएको छैन होइन? बिचमा मिस गर्नुभएको थियो कि क्या मालती मङ्गलेकोमै बिजी बिजी हुँदाखेरि?
झन्डै एक हप्ता जस्तो घरमा नआउँदा त अनि कस्तो कस्तो भयो क्या मलाई त। अनि मैले फोन गरेर भिडियो कल गरेर हेरेको,
कहाँ छ यो छोरी भनेर, छोरी कहाँ हरायो आउँदैन त भनेर।
छोरी कहाँ हो यस्तो अनि भिडियो कल गरेर मैले हेर्नु परेको थियो कि, तर धेरै नै मिहिनेत गरेछ।
हेर्दा त वर्षाजी मालती भइसक्नु भएछ होइन?
नाक छेडिसकेँ अब अलिअलि।
अनि उसको त्यो बोलीको लभस पनि चेन्ज भएको छ अहिले।
म रेगुलरमा बोल्दाखेरि पनि अलिअलि मालतीको टोन चाहिँ आउँदो रहेछ।
कतिको पेन भयो यो?
नाक छेड्दा रगत आयो नि मेरो, होइन मम्मी?
हजुर
कस्तो रगत आयो, नराम्रोसँग रगत।
फिल्मकै लागि छोड्नु भएको ना?
म जेनरली मलाई फुली लगाउन चाहिँ मन लाग्दैन, मैले नाक पहिल्यै छेडेको थिएँ, तर म फुली नलगाउने भएको भएर चाहिँ नाक बुझिसकेको थियो, अनि फेरि छेड्नु पर्यो अहिले फुली लगाउनु पर्ने भएर। हजुर,
कतिको पेन भयो फिल्मको लागि? यो बलिदान भयो नि त, त्याग भयो।
म अब यसलाई त के बलिदान भनेर मान्छेहरूले कत्रो कत्रो बलिदान गराउनु भएको हुन्छ होइन। सो म त प्रिभिलेज छु भन्छु, म त यो फिल्म चलचित्र क्षेत्रमा मैले त्यति धेरै मेहनत गर्नु परेको छैन जति अरूहरूले गर्नु परेको छ। मैले चाहिँ मलाई पहिला मम्मीहरूले फिल्म खेल्न नदिँदाखेरि मात्र घरमा झुट बोली बोली लुकेर काम गर्दाखेरि मात्र मेहनत, नत्र भने त आफ्टर मेरो घरबाट अप्रुभल आइसकेपछि त मैले त्यस्तो धेरै गर्नु परेन। क्यारेक्टरको लागि चाहिँ मेहनत गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। अब यसलाई त के मेहनत भने नाक छेड्नुलाई त।
मम्मी, फिल्म खेल्न नदिनुको रिजन के थियो त पहिला पहिला?
होइन,
ल
हाम्रो परिवार फ्यामिलीमा यस्तो अब फिल्म लाइनमा कोही पनि छैन। अनि अब पहिला सुरु सुरुमा त यो लाइन राम्रो होइन पनि भनेको सुनेको। अनि अब छोरीले रोजिसकेको होइन, एक्लै छोरी, त्योमाथि छोरीलाई राम्रो छैन भनेको सुनेको हामीले होइन, त्यसले गर्दा चाहिँ हल्का रोकेको मात्रै हो, हामीले पुरा रोकेको चाहिँ होइन।
एक्लै छोरी त्यसमाथि।
सो राम्रै रहेछ कि रहेनछ त अब अहिले छोरीले?
पुरा रोकेको
एकदमै अहिले अब बुझ्दै गयो होइन, हामी पनि नजिक भयो, मिडियाको नजिक भयो, यताउता फिल्मको। अनि त्यस पछाडि चाहिँ राम्रो रहेछ जस्तो लाग्छ, उसले पनि काम राम्रो गरिरहेको छ होइन। अनि त्यसले गर्दा चाहिँ खुसी छौँ हामी एकदमै परिवारहरू।
रिग्रेट हुन्छ कि हुँदैन त्यति बेला किन रोकी छौँ छोरीलाई भन्ने कुरा?
रोकेको भएर अब बन्देज भएर बसेको चाहिँ होइन होइन, जस हामीले चाहिँ अनुमति नदिएको क्या, उसले झुट हल्का हल्का मात्रै
अलिअलि टुच्च न किन गरिस् भन्ने खालको। ओके,
कस्तो खालको नेचर थियो सानोमा, हिरोइन जस्तो ऐना हेरेर रुने होइन, एक्टिङ गर्ने?
यो होइन गर्ने त्यो त एकदमै हो। नाच्ने है वाक्क लाग्थ्यो कहिलेकाहीँ त, नाच्ने रुने हाँस्ने होइन, एक्लै कस्तो कस्तो गर्थ्यो कि। अनि यो बच्चा म त किन यस्तो भयो होला भनेर डर पनि लाग्थ्यो क्या पहिला पहिला चाहिँ, पुरा
तर्सिनु चाहिँ भयो कि भएन? ला केही रोग लाग्यो कि क्या भनेर
डर चाहिँ लाग्ने होइन। अनि नाच्ने त्यस्तै त्यस्तै, अनि अचम्म लाग्थ्यो क्या घरिघरि चाहिँ, किन यस्तो होला मेरो बच्चा अरूको त छैन नि यस्तो जस्तो लाग्थ्यो कि। तर अहिले पनि त्यस्तै छ, उसको त बचपन अझै पनि गएको छैन,
अब प्रुभ पनि गरिसक्नु भयो किन हो भनेर होइन?
अझै पनि त्यसै गर्नुहुन्छ?
त्यस्तै छ।
अहिले चाहिँ कतिको डर लाग्छ?
अब त बानी भयो, अब त बानी भइसक्यो।
आउँदो बानी भयो।
ओके वर्षाजी, घरबाट पनि अलिकति हुन्छ नि यो लाइन राम्रो छैन भन्ने खालको प्रेसर त एक ठाउँमा रहेछ होइन?
हजुर,
तपाईँ यदि हिरोइन नभएर अरू केही हुनुभएको भए चाहिँ के हुन्थ्यो होला अहिलेको समयमा?
मेरो ड्याडको इच्छा चाहिँ म ब्याङ्कमा काम गरोस् भन्ने थियो अरे। सो म ब्याङ्करै हुन्थ्यो होला। अब घर परिवारको मान्ने हो भने चाहिँ म ब्याङ्कर भएर बच्चा पाएर बसिरहेको हुन्थेँ।
अब
सो ऐना हेरेर होइन रुने हाँस्ने सबै थोक गर्नु हुँदो रहेछ होइन। कोबाट इन्सपायर हुनुहुन्थ्यो त्यति बेला तपाईँ चाहिँ, कसको एक्टिङ हेरेर कपी गर्नुहुन्थ्यो?
त्यही म मेरो मम्मीहरू पनि भन्छ होइन, म पनि छक्क पर्छु, घरमा त त्यस्तो कोही पनि छैन, न बाउ छन् न आमा छन् भन्छ क्या, हामी त यस्तो गर्दैनौँ, यसले कहाँबाट सिक्यो भन्छ होइन। तर मलाई सानैदेखि टिभी हेर्न र टिभीको अगाडि जो हुनुहुन्छ नि टिभीभित्र, मलाई उहाँको जस्तो एक्टिङ गर्न चाहिँ एकदम मन लाग्ने सानैदेखि। अब म यो मान्छेबाट इन्सपायर त्यो मान्छेबाट चाहिँ भन्दिनँ, तर सानैदेखि टिभी हेरेको कारणले गर्दाखेरि चाहिँ सबैजनाबाट प्रभावित भएको हुनसक्छु।
एकैचोटि सबैजनालाई लिउँ।
हजुर, सबैजनालाई क्रेडिट दिन्छु।
ओके, त्यति बेला लुकी लुकी आइएको थिएन भने सायद आज हामी ब्याङ्कर हुनुहुन्थ्यो तपाईँ।
हजुर, ब्याङ्कर भएर यहाँ मेरो कतिवटा बच्चा हुन्थ्यो होला।
कतिवटा जति हुन्थ्यो होला, अहिले चाहिँ नायिका भएर छेकेको हो त तपाईँलाई
भनेपछि अहिले
होइन, अहिले चाहिँ मैले काम अलि धेरै गरिरहेको भएर टाइम दिन नपाएको भएर हो।
बच्चाको लागि?
ओके, मम्मीलाई नाति नातिना खेलाउन मन छ कि छैन?
कहिले छ त प्लानिङ?
यसो कल्पना गर्नुहोस् न, हजुरहरूलाई थाहा पनि हुन्छ नि होइन, कस्तो भइरह होला।
3 वर्षदेखि मलाई भनिरहेको छ
म त भन्दा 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 वाक्क भइसकेँ अब त।
कसरी रोकिराख्नु भएको छ? 3 वर्षदेखि होल्ड गर्न सक्ने
अब पख न मम्मी भइहाल्छ नि भनेर फकाउन। अहिले त सिकेँ नि परिवारलाई फकाउन त, अनि फकाएँ।
अब अझै कति वर्ष फकाउने सोच छ कि अब त पुग्यो?
खै अब हेरौँ कतिखेर हुन्छ,
तपाईँको चाहिँ आफूले चाहिँ किन चाहनु?
त्यसको लागि पनि टाइम आउँछ क्या, एउटा समय आउँछ अरे क्या।
समय हुँदो रहेछ, लेखिएको हुन्छ भन्छ नि।
मजाले फकाइसक्नु भएछ मम्मीलाई।
एकदमै।
तपाईँलाई चाहिँ नाति कि नातिनी खेलाउन मन छ पहिलो सन्तानको रूपमा?
मलाई चाहिँ नाति भइदिएदेखि हुन्थ्यो भन्ने लाग्दछ, तर उसलाई चाहिँ छोरीको चाहना छ धेरै।
छोरीको चाहना
जे भयो नि हामी खुसी।
किन वर्षाजी?
होइन, छोरी भइसकेपछि अब छोरीको लुगाहरू पनि धेरै हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि छोराले पनि गर्छ होला, तर छोरीले अझ आमा बाउलाई धेरै माया गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यता छोरा उता छोरी आयो नि त।
तिम्रो छोरा देखिहाल्यो कस्तो छ?
तिमी भनेपछि साथी जस्तै फ्रेन्डसिप।
अँ, हामी त साथी, या हामी चाहिँ एकदमै जिग्री जस्तो, मेरो मम्मी चाहिँ एकदम मेरो लागि बेस्ट फ्रेन्ड जस्तै होइसिन्छ। तिमी नै प्रायः हाम्रो तिमी नै चल्छ, किन भन्दाखेरि धेरै एज ग्याप पनि छैन मम्मी र मेरो, 17-18 वर्ष मात्र हो, सो त्यही भएर
मम्मी, तपाईँले छोरीलाई राखिदिएको निकनेम के हो? अब जिग्री जिग्री हुनुहुँदो रहेछ, के भनेर बोलाउनुहुन्छ छोरीलाई?
त्यस्तो त केही छैन, हामीले त्यस्तो नानी नै हो सबैले, भाइहरूले पनि नानी नै भन्थ्यो, अहिले पछि अझै पनि नानी नै वर्षा नै भन्छन्। त्यस्तो नाम त्यस्तो राखेको त छैन, नानी नै हो सुरुदेखि।
नानी नै हो, नानी।
सो यो वर्षाजीको फेसमा चमक कहाँबाट आयो भन्दा थाहा भइहाल्यो, मम्मीबाटै रहेछ।
अँ, मेरो मम्मीको
अर्को मम्मीबाट चाहिँ के आएको छ तपाईँमा खतरा चिज?
हाँसो, मेरो हाँसो र मेरो मम्मीको हाँसो एक्ज्याक्टली सेम छ। सो हाँसो चाहिँ मेरो मम्मीबाट आएको छ।
बोली चाहिँ को बाटो आएको हो?
बोली पनि अलिअलि ऊ आमाकै हो, अलि मम्मी प्लिज हजुर एकदम चुच्चो होइसिन्छ नि, मेरो फिल्टर छैन भनौँ न, फिल्टर गर्न आउँदैन बोल्दाखेरि।
तर यस्तो छुच्चो भएर त म बोल्दिनँ होला।
हुनुहुँदो रहेछ होइन, कुन कुन कुरामा कसरी गाली गरेको होइन, पहिला पहिला के के एउटा अभिनयलाई लिएर रोक्नु हुँदो रहेछ। सानोमा अरू कुन कुन कुरामा एकदम छुच्ची भएर गाली गर्नुहुन्थ्यो मम्मीले?
मलाई बाहिर जान नदिने, मम्मी साथीहरू खेल्न जान्थ्यो अनि मलाई खेल्न जान दिँदैन थियो, घरमै राख्ने, त्यही हो।
त्यस्तो धेरै टाइट थिएन, त्यस्तो थिएन।
अँ थिएन।
अनि मम्मी, वर्षाजीलाई सानोमा बोयफ्रेन्ड बनाउनलाई कतिको रोक्नु
के भनेको, के बोलेको, जति रोकिने बनाउनेले बनाइहाल्छ नि, कस्तो कुरा भने।
एउटा रोकेर त रोकिने हो र त्यस्तो कुरा नि।
त्यही भनेको, रोक्न त अभियसली रोकिहालिन्थ्यो नि, बाबुआमासँग त डर भइहाल्छ नि बोयफ्रेन्ड भनेपछि, तर डर भए पनि गर्ने गरिन्थ्यो नि त होइन। तपाईँहरूले पनि गर्नुभयो होला, बोयफ्रेन्ड बनाउनु भयो होला होइन, अनि हुन्थ्यो, थियो।
वर्षाजी मम्मी बाबालाई ढाँटी ढाँटी डेटिङ गएको, मम्मी बाबाले पक्रेर पछाडि गाली गरेको त्यो छ?
छ छ छ होइन, नसुनाउँ
सुनाउनु
होइन, मम्मीबाट सुनौँ न, मम्मीबाट सुनौँ न।
होला अब त बिचरा न, त्यस्तो त बिचरा बिर्सिसक्छ होला मम्मीले, तर अलिअलि छ, मलाई याद छ, मलाई ड्याडीले कुटेको याद छ फोटो देखेर, त्यति हो।
खोइ मलाई चाहिँ थाहा भएन त्यस्तो त।
पिटाइ चाहिँ कतिको खानुहुन्थ्यो?
एकदमै एकदमै म साह्रै चकचके थिएँ सानैदेखि, अनि एकदम धेरै पिटाइ खान्थेँ मैले।
ओके, अब आमा छोरी मध्ये दुईजना छुच्ची चाहिँ को हुनुहुन्छ त? दुवैजना हुनुहुन्छ?
अँ तिमी हो मम्मी।
अल्छी चाहिँ को हो?
अल्छी त म हो,
अल्छी तपाईँ हो।
अल्छी पनि उहाँ नै हो।
अल्छी त म हो, मम्मी हो,
खाना मिठो पकाउने, अलि धेरै सुत्नु पर्ने,
म होला
ओके। अलि लोभी चाहिँ को हो?
मम्मी हो, मम्मी
अलिक खर्चालु भनेपछि तपाईँ भइहाल्नु भयो। ओके, सो अलिकति आज्ञाकारी पत्नी चाहिँ को हो दुईजनामा?
म नै हो।
मम्मी नै हो।
तपाईँ होइन?
आज्ञाकारी चाहिँ नमानौँ, तर मेरो मम्मी जतिको महान चाहिँ छैन म। किन भन्दाखेरि अब महान चाहिँ यहाँ केलाई भनिँदो रहेछ भन्दाखेरि चाहिँ आफूलाई आफ्नो बारेमा नसोच्नेलाई चाहिँ महान भनिँदो रहेछ। सो मेरो मम्मी चाहिँ आफ्नो बारेमा सोच्नुहुन्छ, परिवारको बारेमा सोच्ने भएर चाहिँ महान भनौँ, म चाहिँ परिनँ त्यस्तो, म आफ्नो बारेमा सोध्छु।
त्यसमा चाहिँ मान पर्यो। ओके, विजयजीको जोडी हुन कतिको एक्साइटेड हुनुहुन्छ अब मालती
एकदमै धेरै, एकदमै। मेरो दोस्रो चलचित्र हो उहाँसँग, पहिला मिस्टर झोले गरेँ, यो मेरो दोस्रो चलचित्र हो र एकदमै एक्साइटेड छु।
एज अ जोडी भएर आउँदै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
उहाँको दुइटा रिसेन्टली अब भर्खर एउटा फिल्म पनि आएको छ, हेर्नु भएको छ कि छैन तपाईँले? त्यो
हामी दुवैजना गएर हेरेको जना हराएको मान्छे।
सुन्नुभयो कि भएन?
म चाहिँ अलिकति रोएँ, मम्मी पनि अलिकति भावुक चाहिँ भइसक्यो।
त्यो हेर्दाखेरि चाहिँ जोडी हुमुम लागेको थियो विजयजीको।
होइन, अब यस्तो जोडी हुम हुम भनेर भन्दा पनि म एकदमै प्रिभिलेज ठान्छु, उहाँसँग काम गर्न पाइरहेको छु, एकदमै भाग्यमानी नै ठानिरहेको छु।
ओके,
ल सक्यो।
सकियो ल, thank you.
मालती मङ्गलेलाई लिएर के भन्न चाहनुहुन्छ?
अब मालती मंगले हाम्रो एकदमै रमाइलो, एकदमै इमोसनल चलचित्र छ, एकदमै राम्रो गानाहरू पनि छ, दर्शकहरूले एकदमै मन पराउनुहुन्छ। यो चाहिँ अलिकति पिरियडिक, त्यति धेरै अगाडिको त होइन, तर अलिक पुरानो लभ स्टोरी हो, ओल्ड स्कुल लभ स्टोरी छ, हामी भित्तामा नाम लेख्ने खालको लभ स्टोरी हो। सो I think दर्शकहरूलाई एकदम नस्टाल्जिक हुनेवाला छ, आफ्नो पहिला पहिलाको यादहरू धेरै आउनेवाला छ। सो एकचोटि रिलिज भएपछि चाहिँ हेर्दाखेरि एकदम रमाइलो मान्नुहुन्छ भन्ने आश छ।
Okay, मम्मीलाई अन्तिममा एउटा सोध्न मन लाग्यो, छोरी ज्वाइँको कति धेरै गसिपहरू न्युजमा आइरहेको हुन्छ होइन, उहाँहरूले त अब यस्तै हो भनेर बुझ्नुहुन्छ होइन, त्यो कुराले तपाईँहरूलाई कतिको ह्याम्पर गर्छ? छोरी के अरे ज्वाइँ छोरीको अब रिलेसन बिग्रिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ भन्ने खालका न्युज कभर भइरहँदा घरमा चाहिँ तपाईँहरूलाई कतिको इफेक्ट गर्छ त्यस्तो कुराहरूले?
होइन, कुरा कस्तो भने अब उनीहरूसँग हामीसँग सबै ऊ भइरहेको छ, के कस्तो छ उनीहरूको परिवार, उनीहरू दुईजनामा के कस्तो भइरहेको छ हामीलाई सबै थाहा हुन्छ। अनि त्यसले हामीलाई त्यो हल्लाले केही असर गर्दैन। छोरी ज्वाइँको बारेमा त हामीलाई सबैभन्दा बढी त हामीलाई थाहा हुने हो नि त, त्यो बाहिरको हल्लाले हामीलाई केही असर गर्दैन।
गर्दैन। ल, मालती मङ्गललाई कसरी शुभकामना दिनुहुन्छ तपाईँ चाहिँ छोरीलाई?
राम्रो होस् होइन, सबैभन्दा राम्रो बनोस् फिल्म। मिहिनेत पनि धेरै गरेको छ उसले।
ल गजब, दाइ यति भएपछि अब चाहिँ बन्यो। सो मालती मङ्गलेको मङ्गलेजी भएर अब तपाईँ छाउँदै हुनुहुन्छ होइन त?
अब मङ्गले अब जहिले पनि पात्र पात्रबाट अघिल्ला सिनेमा पनि पात्रले एउटा किसिमको उ गरिरहेको थियो, अब झन् टाइटलै अहिले मालती मङ्गले छ, त्यो समयका अलिक पुरानो समय हो कि जस्तो पनि लाग्छ। जे होस् यो विशेष लभ स्टोरी हो। अब म मङ्गलेको भूमिकामा छु, के विशेष छ?
मङ्गले भएर आउँदै हुनुहुन्छ तपाईँ होइन, मङ्गलेको लागि तयारी कस्तो छ? वर्षाजीले नाक छेडिसक्नु भएछ, तपाईँले के के छेड्नुभयो, के के छ तयारी?
यस्तो छ, मेरो दुइटै कान छेडेको छ होइन, त्यो हिसाबले के छ भन्दा यसमा चाहिँ मैले आउटर लुक्स अनि यसले गर्ने तरिकाहरूमा चाहिँ अलिअलि कामहरू भइरहेको छ, वर्कसप चलिरहेको छ। जस उसले नाक छेड्यो, ए हो,
छेडिसक्नु। आफ्नी मालतीलाई अब त याद गर्नुपर्छ है।
त्यस्तै खालको प्रेम कथा हो। मैले सोचेको मालतीले के के गर्छ त्यो थाहा नपाउने गरी उसलाई अदृश्य रूपमा चित्त दुख्ने खालको प्रेम कथा हो नि त, त्यही भएर मैले सोधेको। त्यही भएर जे होस् क्यारेक्टरको लागि काम भइरहेछ, डायलगमा काम बसिरहेछ, रमाइलो हुँदैछ।
ओके, सो मालती मङ्गलेको लागि अब तपाईँ अहिलेको एकदम व्यस्त अभिनेता होइन, त्यही भन्नुभयो रामकृष्ण सरले, व्यस्त अभिनेता टाइम मिलाउन गाह्रो भएको थियो, बल्ल बल्ल मिलाइयो भन्ने कुरा भइरहेको थियो, कतिको गाह्रो भयो?
होइन, यस्तो हो, म त्यस्तो व्यस्त पनि होइन, खतरनाक पनि होइन, म आफ्नो काम चाहिँ इमान्दार भएर अभिनय गर्छु। अनि त्यो हिसाबले अलिअलि बिजी चाहिँ थोरै पछिल्लो समयभन्दा अलिक बढी भएको अवस्था चाहिँ हो। तर त्यो अर्थमा रामकृष्ण दाइले प्रेमले भन्नुभएको, अलि यो यसको लागि टाइम निकाल्न चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो, त्यो भएर चाहिँ भन्नुभएको होला। जस्तै हो, अलिअलि बिजी छु, अलिअलि काम गर्दैछु, अलिअलि डर लाग्छ, त्यस्तै त हो।
अहिले अब अभिनेता अभिनेत्रीहरू महँगा भए भन्ने कुरा नि भइरहेछ होइन, तपाईँ चाहिँ यो फिल्मको लागि कतिको महँगो अभिनेता हुनुहुन्छ?
होइन छैन, म एकदम साधारण छ, पहिले लिनेभन्दा अलिकति लिएको बढी लिएको मात्र हो। म धेरै महँगो अभिनेतामा पर्नु पनि पर्दिनँ। म सरल सिनेमा सुहाउँदो जति हुन्छ त्यो अनुसारको कुरा गरेर अनि बल्ल अर्थको कुरामा जान्छु। त्यही भएर सहज छुरै त लिइरहनु भयो होला, न असहज भए चाहिँ गाली गर्नुहुन्थ्यो होला। त्यही भएर मैले सकेसम्म सबै टिमलाई पुग्ने गरी, मिल्ने गरी, आफूलाई पनि हुने गरी ठिक्क रेन्जमा लिन्छु। त्यस्तो भयङ्कर केही छैन मेरो।
सो वर्षाजीसँग एउटा फिल्ममा त काम गर्नुभयो, यसमा त अब जोडी भएर आउँदै हुनुहुन्छ के छ तयारी?
त्यतिखेर झोलेमा पनि दाइ आउनु दाइ
हामी रामकृष्ण सरलाई नि है
नमस्ते नमस्ते सबैलाई।
अब जोडी त यस्तो छ, वर्षा र म झोलेमा काउन्टर मात्र गरेको थियौँ, अब यहाँ चाहिँ इन्काउन्टर हुन्छ। अब
इन्काउन्टर। ओके रामकृष्ण सर, यस्तो राम्रो लुक्स पनि छ, निर्माता भएर त आउनुभयो, हिरो भएर कहिले आउने हो क्या फिल्ममा?
मैले अघि रमाइलो गरिरहेको थिएँ होइन, ढिलो आउनुभयो भन्दा अब प्रोड्युसर भएर पनि भन्दा अब के अरे प्रोड्युसरै सेलिब्रेटी छ,
यो राम्रो छ, हामीहरूलाई फाइदा छ।
कहाँ टाइममा आउँछ र?
दाइ कहाँ देखिनुहुन्छ सिनेमा कसैलाई थाहै छैन, सरप्राइज छ त्यो कुरा।
हो
ए it means उहाँ पनि फिल्ममा हुनुहुन्छ,
हुनसक्छ, हामी सरप्राइज राख्छ नि हाम्रो।
औ होइन त्यो
अनि यति राम्रो हुन्छ दाइलाई हामी छिराउँदैनौँ, के कुरा गरेर सरप्राइज सरप्राइज छ यो त।
निर्मातालाई नै छिराइदिने, यतिको अभिनेता हुनु पर्यो
यति दाइले अनि अभिनय गरेको त्यत्रो हेरे होइन हामीले सिनेमा। अनि हाम्रो ह्यान्डसम निर्मातामा परिहाल्छ दाइ, त्यही भएर विशेष के, तर विशेष केही हुँदैछ दाइको पनि।
कि उहाँ ह्यान्डसम निर्माता भएको खण्डमा केही रकम छुट पनि भयो कि?
मैले त
अब अफकोर्स भयो नि,
तपाईँले लिने रकममा, तपाईँले लिने पारिश्रमिकमा ह्यान्डसम निर्माता भयो कि कारण केही छुट भयो कि?
दाइ होइन होइन, मैले छुट गरेँ।
होइन। उहाँले चाहिँ पक्कै पनि अब यो चलचित्र एउटा एकदमै भनौँ न एउटा पैसाको एकदमै बिटो बोकेर एउटा आउने प्रड्युसर भन्दा पनि एउटा कलाकारले, सङ्गीतकर्मीले बनाएको फिल्मको हिसाबले चाहिँ विजयजीले त्यो खालको सहयोग गर्नुभएको छ, कोअपरेट गर्नुभएको छ। अब के भने काम गरेपछि पारिश्रमिक त अब म पनि प्रोफेसनल आर्टिस्ट हो, म पनि सो गरेको पैसा लिन्छु गरेको, तर एकदमै सहयोग गर्नुभएको छ, एकदमै भनौँ न एकदमै त्यसको लागि म एकदम धन्यवाद दिन चाहन्छु। र म अब उहाँको चाहिँ अभिनयको हिसाबले एकदमै म फ्यान हो र अब अभिनय त राम्रो पहिला पनि गर्नुहुन्थ्यो, अब स्टार पनि हुनुभयो।
Thank you दादा।
सो हाम्रा दुइटै कम्बिनेसन यो फिल्ममा पाएको छौँ होइन, राम्रो अभिनेता, स्टार हिरो। सो कथावस्तुको हिसाबले एकदमै पर्फेक्ट, उहाँलाई नै सोचेर कथा बनेको थियो। र म चलचित्रमा आउनुको पछाडि पनि सबैभन्दा प्रमुख कुरा कथावस्तु नै हो। यो कथावस्तु ले मनोरञ्जन सँगसँगै एउटा चाहिँ नि मिठो मिठो एउटा सन्देश पनि क्यारी गरेको छ। अब के कुरालाई गरेको छ भन्ने कुरा त अब फिल्म आएपछि थाहा हुन्छ, तर जे होस् त्यो सबै हिसाबले म खुसी छु। उहाँहरू जस्तो एउटा यङ एकदमै टिम छ हाम्रो, अब सागर हाम्रो गेवाली हाम्रो एक्जिक्युटिभ प्रड्युसर भाइ एकदम मेहनत गर्नुभएको छ, सबै इन्टायर यङ टिमहरू हुनुहुन्छ र एकदमै अब थिएटरबाट आएको हाम्रो डाइरेक्टर पनि थिएटर गरेर आउनुभएको हो। सो अब सबै हिसाबले चाहिँ म एकदमै पोजिटिभ छु भनौँ न।
5वटा गीत छन् भन्ने कुरा पनि छ, त्यसमध्ये कतिवटा तपाईँको कि 5वटा तपाईँको?
चारवटा मेरो हो, एउटा मैले अरूलाई चान्स दिएको छु रे के होइन।
गाउने
अनि अब हिजो आज फिल्ममा एउटा अथवा दुईवटा हुनुहुन्छ नै, एउटा अथवा दुईवटा गीत हुने परम्परा चलिरहेछ।
फिमेल सिङ्गरहरू त
तर अब पाँचवटा गीत भनेको एउटा खर्चको हिसाबले पनि, किनभने गीत मात्रै रेकर्डिङ मात्रै गर्ने कुरा होइन, त्यसको लागि भिजुअलाइज गर्दाखेरि त्यही खालको बजेट हुन्छ। त्यो कुरामा हामीले कन्जुसाइ गरेका छैनौँ, किनभने फिल्मको गीत भनेको अहिले फिल्मको लागि एकदम सपोर्ट गर्ने चिज हो। र म आफै चलचित्रमा भइसकेपछि म्युजिकवाला पार्ट चाहिँ एकदमै स्ट्रङ होस् भनेर चाहिँ अब background, title song, like promotional सँगै दुइटा छ हाम्रो, त्यो हिसाबले त्यसको सङ्गीतको यो पक्ष पनि यो फिल्ममा सशक्त छ।
ओके, 5वटा गीत भन्न बित्तिकै विजयजीको ठुम्कादेखि लिएर रोमान्टिक लुक्स पनि देखिएला, के के देखेला यो
यहाँ धेरै चिज देखिनेवाला छ, धेरै अद्भुत प्रेम पनि देखिन्छ।
धेरै चिज देखिन्छ।
डान्सको लागि कतिको तयारी हुँदैछ, रोमान्टिक तरिकाले नाच्न कतिको तयारी हुँदैछ?
ए डान्स त मैले सब यसपालि एक्सपेरिमेन्ट धेरै कुरा हुनेवाला छ, दर्शकहरूले नयाँ चिज पाउनुहुन्छ। त्यही हो, रामकृष्ण दाई धेरै पछाडि सिनेमामा आउनु भएको छ, उहाँको म्युजिकल उसमा पनि अब केही गर्न पाइन्छ, विशेष मेरो भूमिका त्यसमा पनि छ। अब अभिनयको हिसाबमा अहिले मेरो लागि फरक चरित्र पनि भयो, अनि त्यसपछि क्यारेक्टर पनि गजबको क्यारेक्टर छ, त्यो प्रेमको एउटा लेयर देखिन्छ, क्राफ्ट देखिन्छ प्रेमको पनि। अनि त्यो भएर चाहिँ त्यो भएर रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
ओके, उहाँ चाहिँ सागरजीले गर्दा फस्नु भएछ, तपाईँ चाहिँ कसले गर्दा फस्नु?
होइन, म त आफै फसेको हो, आफै फसिहाल्छु नि, आफ्नो कामको लागि आफै फस्ने हो। यस्तो दाइले त रमाइलो गरिदिनु भयो नि त। यसो कन्सेप्ट राम्रो छ, यसको विशेष कन्सेप्टै राम्रो छ। अनि जो जो हुनुहुन्छ सब यङ, दाइले भनेको छ दाइ बाहेक सबै हामी फुच्चेहरू छौँ,
यो राम्रो थियो।
दाइ बाहेक सब फुच्चेहरू हो, तर केही गजब हुन्छ, नयाँ ऊर्जासहित आएको छौँ, नयाँ विशेष केही ल्याइहाल्छ। किन अब डिरेक्टर प्रभु पाण्डे पनि एउटा एजको, अनि राइटर पनि उस्तै, अनि हामी सबैजना त्यस्तै छौँ नि त पारा। अनि दाइलाई ह्यान्डलिङ गर्ने चाहिँ दाइलाई राखेको छौँ, त्यही भएर अलिक
ओके,
मैले त्यस्तै म यो सबै टिममा म सबैभन्दा सिनियर जस्तो लागिरहेको भएर गोपाल दाईलाई पनि मैले बोलाएको कारण त्यही हो, मभन्दा पनि सिनियर कोही होस् भनेर।
एउटा ह्यान्डल गर्ने मान्छे हुनुहुन्छ, त्यही भएर हामी छुट्दैन चुक्दैनौँ भन्ने लाग्छ।
यो फिल्ममा अब सबै बच्चा उहाँ दाई होइन, कति वर्षको बच्चा हुँदादेखि उहाँको गीत सुनेर हुर्किनु भयो ल भनिदिनुहोस्।
अब बच्चा दाइको गीत त पहिले सुने, म 45 सालको हो, अनि दाइको गीत त पहिलेदेखि आउँदैखेर सुनेको, दाइको सानो हुँदा गाउनुभएको पनि क्लिप्स पहिले सुनेको देखेको। अनि दाइ त अहिले बुढो हुनुभयो भनेर भन्न खोजे होइन नि, फेरि त्यस्तो भन्ने हो,
होइन, तर उहाँले गीत सुन्दाखेरि उहाँ त बच्चा हुनुहुन्थ्यो, म अलिकति ठुलो बच्चा थिएँ, अलिक ठुलो बच्चा हो, धेरै धेरै ठुलो बच्चा होइन,
अलिकति ठुलो मात्र त हो, त्यस्तो धेरै होइन। मैले सुन्दा दाइ पनि बच्चे हुनुहुन्थ्यो नि।
ओके, अब रामकृष्णजीले त तपाईँको फ्यान हो भनेर खुलस्त भन्नुभयो, तपाईँ चाहिँ पहिलोचोटि उहाँको कुन गीत सुनेर फ्यान हुनुभएको थियो अरू अहिलेसम्म हुनु नै भएको छैन फ्यान?
ओहो त्यस्तो त हुँदैन, हुनुभएको छैन भन्ने त मिले मिलेन। दाइको अब पुरा पहिले गीत सुनेको भन्ने त अहिले ठ्याक्कै त्यो पहिलेको याद नभयो भने गीतहरू दाइको होइन, अब मैले अब त्यो बिर्सेर अर्को गीत गाइन्छ कि भन्ने डरले, पनि त ओह्राली लागेको भन्न पाइयो नि त।
कानमा भनिदिउँ रे के। त्यो त मस्तले होइन,
त्यो त अब सबैले याद।
गाउन पनि पाइयो है।
सेफ
आउँछ
गाउँ त म गाइदिन्छु दाइको अगाडि, दाइको अनुमति लिँदै थोरै गुनगुना।
साइडै भइहाल्छ। प्लिज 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 प्लिज, म साथ दिइहाल्छु।
दाजु मैले उठाएँ, दाइले साथ। ओह्राली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि कै हाल भो, छल
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
छल गर्यो माया, छल गर्यो माया, छल गर्यो मायाले।
इम्प्रोभाइज। तपाईँ काठमाडौँ आउन सक्नुहुन्छ?
मुहार राम्रो जुन तारा हर्खाको, सबैले भन्थे त्यो जोडी देख्दा देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको माया त रहेछ धारिलो छुरा, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि, बाँसै उठाउने
जोडी देख्दा सबैले भन्थे ईश्वरको माया छ, धारिलो छुरा रेटी नै पर्यो नि, रेटी नै पर्यो, बाँसै उठाउने कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो,
यो मा धेरै धेरै नै झेल भो, छल गर्यो मायाले। सबैले गाउँ न। छल गर्यो
छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
छल छल गर्यो मायाले। मालती मंगले आउँदैछ।
उहाँको भाषामा अन्तिममा जाउँ न त, मालती मंगलेलाई लिएर के भन्नुहुन्छ?
मालती मंगलेलाई हामीले हाम्रो सम्पूर्ण टिमको मेहनतले पक्कै पनि राम्रो सिनेमा बनाउनेछौँ। सिनेमाले एउटा चाहिँ दर्शकमा एउटा छुट्टै छाप छोड्नेछ र विजय दाई, हाम्रो वर्षाजी, मेक्समजीदेखि लिएर सबैलाई र मेरो हाम्रो सम्पूर्ण टिम, डिओपीदेखि लिएर डिरेक्टर सबैलाई मलाई यो यात्रामा, हामीलाई यो यात्रामा साथ दिनुभएको छ, एकदमै कोअर्डिनेट गर्नुभएको छ। एउटा टिम राम्रो बनेको छ। एउटा टिमले बनाउने हो चलचित्र जहिले पनि, कहिले एउटा व्यक्तिले, एउटा निर्देशकले मात्रै बनाउने होइन। हाम्रो एउटा टिम चाहिँ राम्रो बनेको छ। सम्पूर्ण टिमलाई, मेरो टिमलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
अन्तिममा केही छ दाजुभाइको?
अन्तिममा दाजुको केही छ भने दाजुले स्वीकार गर्छ, म ऐजन ऐजन भने जस्तो कानुनी भाषामा।
अब पोजिटिभ सोच छ उहाँ पनि म पनि, सो यो ऊप्रति पनि हामी पोजिटिभ छौँ। राम्रो, यति राम्रो आर्टिस्ट होइन, अब राम्रो कथावस्तु सबै हिसाबले राम्रो छ, राम्रो नै हुनेछ।
राम्रो गायक पनि थपौँ न अब त।
त्यो त तपाईँहरूले भन्ने कुरा हो,
यो आफैले के भन्नु दाइलाई, राम्रो हुन्छ नि दाइ, त्यसै भने ह्यान्डसम हुनुहुन्छ यस्तो।
मैले नखेलेर उहाँलाई चान्स दिइरहेको छु।
अनि त्योभन्दा ठुलो कुरो के हुन्छ?
सबैले पैसा लगाउँदा आफै खेल्न खोज्छन् होइन, मैले उहाँलाई दिइरहेको छु भनेपछि कति मैले उसमा चाहिँ म इमान्दार छु भन्ने कुरा।
यो ठिक छ है। अनि विश्वास गरिदिनु भएको छ मलाई दाइ। Thank you so much.
Thank you very much.
Thank you, thank you.